एक्कासी दसैँको टाइमबाट ऊ भट्क्या हो सर, आफै आफै भट्क्या हो। के भएर अब त्यो बिरङ्ग भए हो, कस्तो भएर के भयो अब त्यो बुझ्न सकिया छैन सर। अब आइमाई मान्छे एउटा केटाकेटीसँग होइन, अब बाउडर त यसै पनि काट्न सक्दैन होला सर उसले, एउटा बिना प्रमाणै बिना उयो त अब त्यसको केही पनि थिएन, छोरीको जन्म जत्रा जे थियो अब घरै थियो। अनि अब यसरी एक्लै त त्यसले बाउडर काट्न त सकेन होला, कसै न कसैको त हात होला सर त्यहाँ। आइन्दादेखि मसँग फोन पनि गर्ने होइन, पैसा पानी पनि नपठाइस् भनेर आमालाई र मलाई दुब्यालिदियो होइन। अनि त्यसपछि मैले के भने भनेपछि मैले भने मेरो फ्यामिली मेरो परिवार हो, मैले पैसा त्यहाँ नपठाए कसलाई पठाउनु त मैले भन्दाखेरि मलाई चाहिएन तेरो पैसा सिसा। सर मेरो श्रीमतीको नाम चाहिँ सृष्टि नेपाली, छोरीको नाम चाहिँ रितिका नेपाली। अब राम्रो तरिकाले कन्ट्याक्टमा आएपछि त कसैले केही गर्दैन, ठिकै छ, म स्वीकार्न तयार छु अझै पनि, किनभने चाहिँ मेरो परिवार मेरो फ्यामिली वर्षौँ वर्षौँदेखिको सम्बन्ध हो सर। कन्ट्याक्टमा आइदिएको त्यो जतिको खुसी चाहिँ म कहिल्यै पनि हुन्थेन होला जस्तो लाग्छ।
त्यसको मतलब तपाईँ आफ्नो श्रीमतीलाई असाध्यै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ।
माया लाग्छ नि सर, किनभने चाहिँ आफ्नो परिवार आफ्नो फ्यामिली हो सर, बालबच्चा छ, श्रीमती हो, जिन्दगीभर कटाउने श्रीमती हो नि त।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपाली समाजमा एक खालको क्यान्सरजन्य होइन, एउटा क्यान्सर जस्तै एउटा रोगकै रूपमा यो पारिवारिक समस्या चाहिँ दिन प्रतिदिन चाहिँ झाँकिँदै गइरहेको छ। यो केही गरे पनि कसै गरे पनि यो पुनः निर्मलीकरण हुन सकिरहेको छैन। पारिवारिक ऐन, नेपालको संविधान पारिवारिक ऐनमा हरेक संविधान नयाँ संविधान बन्दा सँगसँगै यो पारिवारिक ऐन पनि संशोधन हुँदै गइरहेको छ र महिलाको हकमा अहिले अधिकार अत्याधिक रूपमा दिएको छ संविधानले। संविधानले प्रत्यार्जन गरेको जुन अधिकारलाई कतिले दुरुपयोग गरेको हो कि अथवा पारिवारिक सम्बन्धलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने हेतुले संविधानको पारिवारिक ऐनमा चाहिँ निकै मेहनतका साथ संविधान नियम धारा उपधारा दफा उपदफाहरूमा उल्लेख गरिए तापनि पारिवारिक समस्या समाधान भइरहेको छैन। आज हामीसँग वैदेशिक रोजगारबाट जो आफ्नो परिवारको लागि, आफ्नो सन्तानको लागि वैदेशिक रोजगारमा हुनुहुन्छ, तर घरमा श्रीमती र चाहिँ बालबच्चा परिवार अहिले फरार अवस्थामा, हराएको अवस्थामा हुनुहुन्छ र म उहाँसँग विस्तृत रूपमा कुराकानी गर्न चाहन्छु। भीमजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर,
तपाईँको पुरा परिचय भन्नुहोस् न।
मेरो भीमबहादुर सार्की सर,
घर कहाँ हो तपाईँको?
बनकार, मेरो बनकार कुबेन्डे नगरपालिका वडा नम्बर 9, माइती गाउँ बनकार कुबेन्डे नगरपालिका वडा नम्बर 7 सिम्तीघेरा सर।
यो भनेको कुन कुन जिल्ला पर्यो?
यो कर्णाली प्रदेश पर्छ सर, पश्चिम।
कर्णाली प्रदेशमा पर्यो, पश्चिमबाट है। तपाईँ विदेश गएको चाहिँ कति भयो?
हजुर म अहिले 2 वर्ष पुग्नलाई ठ्याक्क 4 महिना छ सर।
के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, कस्तो खालको कम्पनीमा हुनुहुन्छ तपाईँ?
म चाहिँ अहिले कम्पनी असासको कम्पनीमा हो सर, अनि म चाहिँ हेल्परी काम गर्छु सर।
तपाईँको श्रीमतीको परिचय पनि भन्नुहोस् त, के हो तपाईँको श्रीमतीको परिचय?
श्रीमतीको परिचय चाहिँ सृष्टि नेपाली सर।
ए, के भयो तपाईँको श्रीमती अचानक हरायो भन्नुहुन्छ, कसरी हरायो, के कारणले हरायो?
अब त्यो त के कारण हो सर, हामीले कसैले टर्चर दिएको पनि होइन सर होइन। अब माइतबाट गएको हो, अब माइतमा के थियो भनेपछि अब
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ यति बेला वैदेशिक रोजगारमा रहनुभएको एक चाहिँ पीडित युवा जो आफ्नो परिवार एकाएकासी हराएको अवस्था छ, सम्पर्कविहीन बनेको अवस्था छ र उहाँलाई एकदमै छटपटीमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ र उहाँको वास्तविक कुराकानी, उहाँको बारेमा हामी कुराकानी गरिरहेका छौँ। छोरीसहित तपाईँको श्रीमती हराएको हो?
हजुर।
कति वर्षको छोरी हो?
छोरी अहिले 2 वर्ष पुगेर 5 महिनामा लाग्यो सर।
2 वर्ष पुगेर 5 महिना
हजुर
कि छोरीसहित श्रीमती हराइन्। कहाँबाट, कहिले, कसरी हराएको तपाईँको श्रीमती?
हजुर। असोज 19 गतेबाट सर, नेपालगञ्जबाट।
2082 असोज 19 गते।
हजुर, नेपालमा बस्ने।
कहाँबाट, घरबाट कि माइतीबाट?
माइतीबाट सर, माइतीबाट।
यसरी तपाईँको श्रीमती ससुरालीबाट हराउँदाखेरि ससुरालीहरूको जवाफ के छ त? उहाँहरूले के भन्नुहुन्छ, कसरी हरायो तपाईँको श्रीमती?
उहाँहरूले त के भन्नुहुन्छ सर, उहाँ आमाहरूले त के भन्नुहुन्छ भने उहाँहरूले त अब घर जान्छु, नन्नालाई भेटेर, नन्ना आएकी छन्, नन्नालाई भेटेर आउँछु म अनि भनेर गएको हो भनेर भन्दै हुनुहुन्छ सर।
तपाईँको श्रीमती यसरी एकाएकासी हराउनुको कारण के हो, के लाग्छ तपाईँलाई?
कारण मलाई जहाँसम्म लाग्छ सर, अब कसैको चक्करमा फस्या थियो कि कसैको अब कसैले फोन फान गर्थ्यो कि के गर्थ्यो, अब कारण यही त होला नि सर। अब एक्कासी हराउनुमा अब के छ भनेपछि उसले चाहिँ हामी अब यो दसैँको टाइममा चाहिँ सर होइन, अब के थियो भनेपछि मैले यहाँ किचनमा खाना बनाउँदै थिएँ। खाना बनाउँदै एकचोटि फोन गर्यो उसले मलाई, के भन्यो भनेपछि उसले फोन गर्यो के भन्यो भनेपछि आमालाई र मलाई दुब्यालिदियो, माइत आमालाई र मलाई दुब्यालिदियो होइन। अनि त्यसपछि मैले भने आमालाई र मलाई किन दुब्यालिदिएस् तैँले, के हो कारण के हो भन्दाखेरि उसले सिधै भन्यो कि तेरी जोइले यस्तो यस्तो भन्छ यहाँ, मलाई पैसा पानी नपठाइस् अबदेखि, आइन्दादेखि मसँग फोन पनि गर्ने होइन, पैसा पानी पनि नपठाइस् भनेर आमालाई र मलाई दुब्यालिदियो होइन। अनि त्यसपछि मैले के भने भनेपछि मैले भने मेरो फ्यामिली मेरो परिवार हो, मैले पैसा त्यहाँ नपठाए भने कसलाई पठाउनु त मैले भन्दाखेरि मलाई चाहिएन तेरो पैसा सिसा भनेर उसले उहिलेबाट मसँग राम्रोसँग कुरा पनि गरेको थिएन सर।
के छ तपाईँको श्रीमती कोही परपुरुषसँग बोल्ने अथवा उहाँ परपुरुषसँग चाहिँ माया प्रेम सम्बन्धमा रहेको तपाईँलाई केही जानकारी छ?
त्यस्तो जानकारी त मलाई केही पनि मैले त्यस्तो आशंका केही मानेको थिइनँ सर। किनभनेपछि उसले मलाई एकजना कसको फोटो जोडेर हालिदिएको थियो होइन। मैले भने यो मान्छेलाई चिन्छस् कि नै त भनेर भन्दाखेरि उसले भन्छ कि म चिन्दिनँ यो मान्छेलाई भनेर भन्दा चाहिँ फेरि फोटो जोडेर हालेको थियो। मसँग साथी त छ तर म बोलेको छुइनँ भनेर त्यसले भन्यो सर, श्रीमतीले।
र यति बेला के लाग्छ तपाईँलाई, तपाईँको श्रीमती यसरी एक्कासी हराउनु पछि के तपाईँ कुनै एउटा शङ्का उपशङ्का?
अब यति बेला के लाग्छ, अब यति बेला के लाग्छ भने अब शङ्का नै भनौँ न सर। यति बेला के लाग्छ भनेपछि अब आइमाई मान्छे एउटा केटाकेटीसँग होइन, अब बाउडर त यसै पनि काट्न सक्दैन होला सर उसले, एउटा बिना प्रमाणै बिना उयो त अब त्यसको केही पनि थिएन, छोरीको जन्म जत्रा जे थियो अब घरै थियो। अनि अब यसरी एक्लै त त्यसले बाउडर काट्न त सकेन होला, कसै न कसैको त हात होला सर त्यहाँ। अनि अब एक्लै बाउडर काट्ने
के बिचमा तपाईँहरूको सम्बन्ध के थियो? तपाईँहरूको सम्बन्धमा कुनै प्रकारको खटपट अथवा झैझगडा भएको थियो कि थिएन?
त्यस्तो झैझगडा केही भएको थिएन सर, त्यस्तो झैझगडा केही थिएन। उताबाट एक्कासी दसैँको टाइमबाट ऊ भट्किया हो सर, आफै आफै भट्किया हो। के भएर अब त्यो बिरङ्ग भए हो, कस्तो भएर के भयो अब त्यो बुझ्न सकिया छैन सर। अनि उहाँ पनि घर उहाँ
के भन्थ्यो के भन्थ्यो तपाईँसँग म खुसी छैन अथवा तँसँग म बस्दिनँ अथवा कस्तो खालको उसले चाहिँ तपाईँसँग वाद विवाद गर्थ्यो?
बाल विवाद गर्ने भनेको उसले के भन्थ्यो भनेपछि हर टाइम मलाई यो झगडा ऊ भएबाट यसले उहाँ माइत आमासँग झगडा गरेछ पहिला, आमाहरूले पनि धेरै सम्झाउनु भएछ होइन सर। अनि सम्झाइसकेपछि ऊ आमाहरूसँग पनि झगडा गर्न म कसरी जाने। अनि अब त्यस्तो गरिसकेपछि उसले मसँग उताको झगडा मसँग सार्यो सर होइन। उसले के भन्थ्यो भनेपछि मलाई त्यहाँबाट डिभोर्स चाहियो, म छुटकारा पाउन चाहन्छु भनेर भन्थ्यो सर। मैले भने एउटा छोरी छ, छोरीको मुख हेरिकन पनि हामी यस्तो गर्नु हुँदैन, भोलि गएर हाम्रो बालबच्चाले दुःख पाउँछ। अब अर्को ठाउँ त जालेस् ठिकै छ, तैँले पोहे पाउलेस् मैले जोही पाउँला होइन, भोलि बच्चाले त आमा बाउ त पाउँदैन, भोलि त ल ठिकै छ तासँग बसे पनि त ज्या त पाउँछ, बा त पाउँदैन नि। अब बासँग बसे पनि बा त पाउँछ, बा ज्या त पाउँदैन सर बच्चाले होइन। अनि अब त्यस्तो मैले राम्रो तरिकाले सम्झाउन खोजेको होइन, माइतीहरूले पनि कति सहयोग गर्नुभएको थियो, अब माइत पनि बसेकी छ ल ठिक छ। अनि मैले पनि यताबाट अब त्यसलाई कसैको कमी गरेका थिएनौँ सर। अब 28,000का हामीले ल ठिकै छ बाख्रा पालेर बस, 28,000का बाख्रा पनि किनेर दिएका थियौँ उसलाई। अनि अब ऊ आफै मातेर हिँडिरहेको छ त सर, अब कसरी बुझ्ने के गर्ने, कोही म त कन्फ्युज छु सर।
अच्छा, अब यस्तो अवस्थामा तपाईँको श्रीमती हराइरहेको छ, तपाईँ विदेशको कुन ठाउँमा भन्नुभयो?
म साउदीमा सर।
कुन देशमा? साउदीमा हुनुहुन्छ। हेर्नुहोस् त, साउदीको मरुभूमिमा 35-40 डिग्रीको घाममा तपाईँ काम गरिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
अब तपाईँलाई ठुलो पीडा छ, हामी महसुस गर्छौँ, हामीले पनि त्यो बोध आत्मबोध गर्छौँ। श्रीमतीको हातमा अहिलेसम्म तपाईँले कति पैसा पठाउनु भएको थियो?
अब त्यो त हिसाब गर्नुपर्छ सर, मसँग पेपरहरू पठाएका पेपर।
अनुमानित अनुमानित अनुमानित।
अनुमानित त लगभग लगभग 2-2.5 लाख जति गएको अनुमान छ सर।
हो, त्यो पैसा चाहिँ के घर खर्चको लागि पठाउनु भएको थियो कि अथवा केही जग्गा जमिन खरिद गर्नका लागि अथवा गरगहना खरिद गर्नका लागि, के को लागि तपाईँले त्यो श्रीमतीलाई पैसा पठाउनु भएको थियो?
मैले मैले सर मैले यो अनुमानले मात्रै भनिरहेको छु 2-2.5 लाख रुपियाँ होइन, योभन्दा पनि अब जोडेपछि योभन्दा बढी पनि हुनसक्छ, योभन्दा घटी पनि हुनसक्छ सर होइन।
त्यो पैसा चाहिँ कुन उद्देश्यको लागि तपाईँले श्रीमतीलाई पठाउनु भएको थियो?
मैले त्यो पैसा पठाएको त सर मैले अब मेरो अन्त ऋण थियो सर होइन, आएको ऋण थियो। अनि त्यो ऋण तिर्नलाई पठाउँथेँ म, अब आफ्नो परिवारलाई खर्च पनि पठाउँथेँ सर होइन। अब उसले चाहिँ मैले जतिखेर पैसा पठाउँथेँ नि सर, त्यतिखेर अब 10,000 12,000का कपडा किन्ने काम गर्थ्यो सर।
के गर्थ्यो अरे 10,000 12,000को चाहिँ?
कपडा किन्ने काम गर्थ्यो सर। मैले भन्थेँ यसरी पैसा खर्च, मैले यताबाट भन्थेँ यसरी पैसा खर्च नगर, अनि अब अलि त भए पनि अब कोहीको दुःख बुझिदिए।
कपडा किन्ने काम गर्थ्यो।
अनि परदेशको ठाउँमा तातो घाममा काम गर्नुपर्छ सर यहाँ बाहिर।
हो, त्यो थाहा छ, साउदीको बारेमा हामीलाई राम्रो थाहा छ।
अनि
म स्वयं पनि साउदी गएर आएको थाहा छ।
अब यहाँको हजुर, अब ए 40-45 डिग्रीको गर्मीमा घाम काम गरेर मैले पठाएको पैसा आज अब त्यो हिसाब किताब गरेपछि त थाहा होला सर होइन। अब के कति खर्च भएको, के ऊ भएको।
हो, राम्रो छ। अब सो भीमजी, अब तपाईँको श्रीमती सम्पर्कविहीन हुनुहुन्छ, तपाईँको कुनै उहाँले चाहिँ फेसबुकहरू चलाउनुहुन्छ होला, वाट्सएपहरू चलाउनुहुन्छ होला, त्यसमा तपाईँसँग के छ? उहाँले चलाइराख्नु भएको छ, अनमै हुनुहुन्छ?
त्यसले भन्नु वाट्सएपहरू त्यसले इमो नम्बरहरू चलाउँदैन सर। उसले चलाउने भनेको म्यासेन्जर हो। म्यासेन्जरमा मलाई ब्लक हानेको छैन, किनभनेपछि उसलाई त्यो म्यासेन्जरमा कन्ट्याक्ट भएको छैन सर। फोन पनि लागिरहेको छैन, ऊ कन्ट्याक्टमा पनि आएको छैन।
अब के भन्नुहुन्छ तपाईँको श्रीमती यसरी एकाएकासी तपाईँलाई छाडेर अथवा हराएर तपाईँमाथि एक खालको धोकाबाजी गरेको जस्तो देखिन्छ होइन, बाहिरबाट सर हेर्दाखेरि। कुनै आपद विपद त परेको छैन होला तपाईँको श्रीमतीलाई, आफ्नै मनमर्जीले नै त्यसरी हिँडेको हुनुपर्छ होइन?
हजुर।
कि के लाग्छ तपाईँको श्रीमतीलाई कसैले जबरजस्ती उठाएर लगेको, कसैले अपहरण गरेको त्यस्तो, अथवा आफ्नो खुसीले गएको, के जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब के जस्तो लाग्छ भनेपछि सर, उसले चाहिँ के भन्थ्यो भनेपछि मलाई दुनियाँको सामुन्ने कमाएर देखाउनु छ, म कमाउन जान्छु भन्ने त्यसले पहिल्यैदेखि भनिरहेको थियो। घर आफ्नो माइत आमालाई पनि म कमाउन जाने, म त इन्डिया जाने भनेर उसले पहिले पनि भनिरहेको थियो। सायद लगभग लगभग इन्डिया कसैसँग त्यसको लिङ्क थियो जस्तो लाग्यो सर मलाई होइन। अनि उसले हर टाइममा म इन्डिया जाने, इन्डिया जाने, म राजकोट जाने भनेर भनिरहन्थ्यो सर होइन।
इन्डियाको कुन ठाउँमा जान्छु भन्थ्यो अरे?
इन्डियाको त्यस्तो ठाउँ जग्गाको नाम बताएन सर मलाई चाहिँ। जस्तै असोज 19 गते त्यो नेपालगञ्ज बार्डर काटिसकेपछि असोज 19 गतेबाट सिधै 21 गते सम्पर्कमा आएको थियो बिहान सर होइन। बिहान उसले के भन्यो भनेपछि म जामनगर आइगएँ, मलाई फोन फान गर्ने काम पनि नगर्नु, अनि म त यहाँ जामनगर आइगएँ, मलाई कसैले खोज्ने काम पनि नगर्नु भनेर भन्यो।
ए, भारतको जामनगरमा,
हजुर, गुजरात।
गुजरातमा। ल, अब तपाईँको श्रीमतीलाई के भन्नुहुन्छ त भीमजी?
हजुर।
अब यसरी तपाईँको श्रीमती त अलिक निष्ठुरी बनेर हिँडेछिन्, तपाईँलाई छाडेर, तपाईँको घरलाई रित्तो बनाएर हिँड्यो होइन?
हजुर। अब म श्रीमतीलाई के भन्न चाहन्छु भने सर, अब छोरी छ साथमा होइन, केही सम्पर्कमा आइदिए राम्रो हुन्थ्यो, अनि छोरीको भविष्य नबिगारिदिउँ भन्ने चाहिँ मेरो चाहना हो। अनि भोलि गएर छोरीले दुःख नपाओस् भन्ने मेरो चाहना हो। श्रीमतीले कहीँ गएर भोलि दुःख नपाओस् भन्ने मेरो चाहना हो सर होइन। कन्ट्याक्टमा आइदिनु पर्यो, जहाँ छ त्यहीँबाट कन्ट्याक्टमा आइदिए, यसरी सम्पर्क विहीन नहो होइन। अब राम्रो तरिकाले कन्ट्याक्टमा आएपछि त कसैले केही गर्दैन, ठिकै छ, म स्वीकार्न तयार छु अझै पनि, किनभने चाहिँ मेरो परिवार मेरो फ्यामिली वर्षौँ वर्षौँदेखिको सम्बन्ध हो सर।
कन्ट्याक्टमा आइदिएको, त्यो जतिको खुसी चाहिँ म कहिल्यै पनि हुन्थेन होला जस्तो लाग्छ।
यसको मतलब तपाईँ आफ्नो श्रीमतीलाई असाध्यै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ।
माया लाग्छ नि सर, किनभने चाहिँ आफ्नो परिवार आफ्नो फ्यामिली हो सर, बालबच्चा छ, श्रीमती हो, जिन्दगीभर कटाउने श्रीमती हो नि त।
तपाईँको लभ म्यारिज हो?
मेरो लभ म्यारेज भन्नालाई पनि सर कस्तो हो भनेपछि हाम्रो माइतीको कुरा र मेरो कुरा मिलेर भगाए जस्तो गरे हो सर।
देश सल्लाहमा भगाएको हो। देश मन परपर भएर नै तपाईँहरू राजी खुसीका साथ विवाह गर्नुभएको।
हजुर, सल्लाह। हजुर।
तपाईँको अब श्रीमतीले यो कुरा बुझ्नुहुन्छ होला सम्भवतः। अब तपाईँ श्रीमानले यति रिक्वेस्ट गरिरहनु भएको छ र जहाँ हुनुहुन्छ सृष्टिजी, सृष्टि बहिनी तपाईँ जहाँ हुनुहुन्छ, साथमा सानो छोरी पनि लिएर हिँड्नुभएको रहेछ, लगभग अढाई वर्षको बच्चा। त्यो अढाई वर्षको बच्चीसँग तपाईँ कहाँ रुमलिरहनु भएको छ, कसको कुरामा कसको बहकाउमा लागिरहनु भएको छ, त्यसले राम्रो भविष्य तपाईँको बन्दैन। पक्कै पनि तपाईँको भविष्य अन्धकारतिर धकेलिरहेको छ। यो कुरालाई चाहिँ तपाईँले मनन गर्नुपर्छ भन्दै विशेष अनुरोध गर्छु र तमाम दर्शकवृन्दहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। विशेष गरी भारतको गुजरात जान्छु भन्ने उहाँको भनाइअनुसार सम्भवतः उहाँ भारततिरै हुनुहुन्छ। भारतमा बस्ने नेपाली मूलका नेपालीहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियोलाई र काहीँ कतै हामीले स्क्रिनमा राखेको फोटोलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईँले काहीँ कतै देख्नुभयो भने हामीलाई तुरुन्तै सूचना दिनुहोला भन्दै म अन्तत फेरि पनि यो भिडियो ज्यादा से ज्यादा सेयर गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।